नमस्ते, म हुँ रेउले कम्प्युटर। आउनुहोस्, तपाईलाई स्वागत छ रेउले कम्प्युटरमा। माइक्रोसफ्ट वर्डबाट लेटरप्याड कसरी बनाउने होला भन्ने कुरो तपाईलाई जिज्ञासा हुन सक्छ। भनेपछि अब प्रायः जसो मान्छेहरूलाई सुरुमा थाहा पनि हुँदैन। सुरुमा हजुरलाई फोल्डर बनाउनेदेखि लिएर लास्टमा चाहिँ फाइल खोलेर र लेटरप्याड बनाएर प्रिन्ट गर्नेसम्म चाहिँ मैले एउटा चाहिँ भिडियो बनाएको छु र ध्यान दिएर हेर्नुहोला र अति चाहिँ महत्त्वपूर्ण चाहिँ भिडियो।
क्लिक गर्छु। राइट क्लिक गरिसकेपछि एउटा माइक्रोसफ्ट वर्ड क्रिएट गर्छु मैले। अब म चाहिँ आफ्नो नाम दिएँ। दिइसकेपछि यसलाई डबल क्लिक गरेर ओपन गर्नुहोला र डबल क्लिक ओपन गरिसकेपछि सामान्य गएमा यसमा फन्ट बक्समा जानुहोला। यसमा गएर प्रीति टाइप गर्नुहोला। अहिले प्रीति सिकाउँछु मैले। यसमा गएर राख्नुहोला, 20 राख्छु मैले अहिले। लेख्न त 16मा लेखिन्छ, तर मैले अहिले चाहिँ यसमा 20 राखेँ, अलिक ठुलो हुन्छ, ए सजिलो लाग्छ मलाई। माइनस मानेको छैन, यसरी राख्छु। ल, मैले 20 राखिदिएँ। अब मैले यहाँ चाहिँ प्रीति फन्टमा लेख्न गएको छु है त। ध्यान दिएर हेर्नु साथीहरू, मेरो भिडियो अति फाइदाजनक छ साथीहरू है। सरी, यति गरिसकेपछि हजुरले टक्क यसलाई सेलेक्ट गर्नुहोला र यसमा चाहिँ सेन्टर गर्नुहोला। कन्ट्रोल ई गर्दा, कन्ट्रोल प्लस ई गर्दा पनि हुन्छ र अहिले चाहिँ सेन्टर यसो गर्नुहोला। र अब यसलाई चाहिँ ठुलो बनाउनु पर्ने हुन्छ, सेलेक्ट गर्नुहोला सर र माउसले क्लिक गरेर गर्नुहोला र यसमा अलि चाहिँ ठुलो बनाउनु होला यसरी। यसलाई अलि सेलेक्ट गरेर नजिक बनाउन चाहनुहुन्छ भने यहाँ यसो एरो बटन दिएको छ, लाइन स्पिङ भन्ने छ, यसमा गएर 0 राखिदिनु होला। अब मुनितिर गएँ मैले, अब राख्नु एउटा शाखा लेखौँ, प्रशासन शाखा भनेर राखिदिएँ मैले। यसलाई कोष्ठमा राख्छौँ हामीले। कोष्ठ कसरी राख्ने भनेपछि यो पनि राख्नलाई के गर्ने भन्नुहुन्छ भने तपाईँलाई थाहा छ भने यो किबोर्डमा हुन्छ, किबोर्डमा यो चाहिँ माइनस लेखेको हुन्छ, यो माइनसलाई क्लिक गर्नुहोला र त्यसपछि यतातिर गइसकेपछि सिफ्ट माइनस गर्नुहोला, यो आउँछ त्यसपछि है। यो कोष्ठभित्र कसरी राख्ने भन्ने कन्फ्युज छ भनेपछि। र यति गरिसकेपछि अब यसलाई सट्ट यहाँ ल्याउनु होला। यसको यो चाहिँ यो मेन भनेको यिनी धर्काको काम धेरै काम, यिनी लाइनहरूको धेरै काम छ। मैले यसमा क्लिक, यहाँ क्लिक गरेर सेन्टर आउँछ, यता गरेर यो साइडमा छेउमा जान्छ। यसो काम गर्दाखेरि पहिला यसमा जानु होला। पत्र सङ्ख्या पनि हुन्छ होला पक्कै पनि, पत्र सङ्ख्या। अब यहाँ अब पत्र सङ्ख्या पछाडि यहाँ दुईवटा थोप्ला हुन्छ, कसरी आयो होला भन्ने कुरा होला थाहा छैन होला। यसलाई सिफ्ट एम गर्नु होला। सिफ्ट एम गरिसकेपछि त्यसपछि कन्ट्रोल माइनस भन्ने कहाँ छ, सरी, सिफ्ट एम गरिसकेपछि दुईवटा थोप्ला आउँछ। यसलाई के भन्छ होइन, अलिकति म अहिले चाहिँ त्यहाँतिर गएन। अनि त्यसपछि किबोर्डमा तपाईँको माइनस भन्ने हुन्छ, कन्ट्रोल माइनस गर्नु हो भनेपछि त्यसरी आउँछ। यदि तपाईँलाई यहाँ आउँदैन भनेपछि, माइनस ल्याउन आउँदैन भनेपछि, यदि सर्टकट उपाय छैन भनेपछि इन्सर्टमा गएर हजुरले यहाँ जानुहोला। यहाँ जति पनि छ माइनसहरू, यहाँ त प्लसै प्लस देखियो, माइनसहरू कति छ भनेपछि यहाँ यसरी क्लिक गर्न सक्नुहुन्छ हजुरले, गर्नुहोला पत्र सङ्ख्या र अब हुन्छ चलानी नम्बर है त। चलानी नम्बर भइसकेपछि यतातिर के हुन्छ होला, मिति हुन्छ होला। मिति 2076 साल 09 महिना 22 गते लेख्दै। र हजुरले चाहिँ यो जान्ने अलि जानेको मान्छेहरूको लागि हो र कसरी केमा हुन्छ भन्ने कुरा अरू नजानेको साथीले कमेन्ट गर्नुहोला, म हजुरहरूलाई सिकाइदिनेछु। यो जान्नुभएको साथीहरूलाई लेटर प्याडको लागि मात्रै छ यो। अब चाहिँ नि जाउँ, अब हामी कतातिर पत्र गते भयो होइन, गते गइसकेपछि अब विषय आउँछ। विषयको लागि हामीले चाहिँ होममा गएर यो अलिकति यहाँ ल्याउनु पर्ने हुन्छ। विषय फेरि सिफ्ट याम गर्नु होला। मेरो किबोर्डमा अहिले माइनस छैन, नत्र मैले ल्याउँथेँ, माइनस नभएर मलाई सिम्बलमा गएँ, अहिले सिधै यहाँ गएर माइनस ल्याउँछु, आइसकेको छ विषय। अब विषय के लेखौँ त, अब विषय जे पनि लेख्न सक्नुहुन्छ हजुरले। विषय अब के छ होइन, अब विषयलाई टक्कै सार्नु होला। अब विषय अब यस्तै फिर्ता पत्र लेख्छु मैले, फिर्ता पत्र पठाइएको लेखेँ है त मैले, फिर्ता पत्र पठाइएको भनेर यसरी लेखेँ मैले। अब कसलाई पठाउनुहुन्छ त पत्र, कसलाई हो त, अब पत्र कसलाई, अब श्री लेख्नुपर्ने हुन्छ सर्वप्रथम। श्री कसलाई हो, के भन्छ, अब डट गरौँ, कालिका प्रावि, कालिका प्रावि, ल सुर्खेत लेखिदिएँ म त्यत्तिकै, सुर्खेत प्रशासन शाखा। यो रेकर्डिङ डिस्टर्ब गरेको छ मलाई है। यति गरिसकेपछि टक्क यसलाई पनि यो अक्षरहरूलाई टक्क नजिक बनाउनु होला। नजिक बनाउने तरिका थाहा भइसकेको छ हजुरलाई। रिमुभ स्पेस गर्नु होला। टक्क गरिसकेपछि यसलाई सर सार्नु होला, अन्डरलाइन दिनु होला। अन्डरलाइन यहाँ लेख्यो भने चाहिँ युमा, सरी स्पेसले सार्नु होला। यसलाई पनि अन्डरलाइन दिनुहोस्, कन्ट्रोल you गरे पनि हुन्छ र यहाँ अन्डरलाइन यहाँ देखियो यहाँ गरे पनि हुन्छ। र यति गरिसकेपछि अब हजुरले चाहिँ के ल्याउनु पर्यो त, विषयमा सुरुदेखि उपरोक्त नै हुन्छ। उपरोक्त सम्बन्धमा अब डट डट के के छ हैन, जे पनि हुन्छ उपरोक्त सम्बन्धमा त्यस्तै भयो हैन, उपरोक्त सम्बन्धमा यस्तै भयो। ल यहाँसम्म मैले चाहिँ मानौँ, ल मैले पत्र लेखिसकेको छु रे हैन, सम्झिनुहोस् यसलाई पत्र लेखिसकेको छ है। यति गरिसकेपछि यो पत्र रेडी भयो भनौँ है। अब प्रायः जसो मान्छेहरूले यहाँ जस्तै कार्यालय प्रमुखको नाम लेख्नुपर्ने हुन्छ, प्रायः यसो यहाँबाट लेखेर कसरी सार्ने त, यहाँबाट सार्दा सार्दा साह्रै अप्ठ्यारो हुन्छ क्या।
यहाँबाट सार्दाखेरि धेरै मान्छेलाई झन्झट हुन्छ। यो सजिलो तरिकाले म सिकाइदिन्छु हजुरलाई, के गर्नु पर्दैन। सामान्य इन्सर्टमा जानु होला, माथि होमदेखि यता इन्सर्ट बटन छ, इन्सर्टमा गइसकेपछि सर यहाँ जानु होला, स्याप्स भन्ने स्याप्समा गएर तपाईँले यो चार कुने धर्का ल्याउनु होला, क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँले सर यहाँ ल्याउनु ड्र्याग गर्नु होला, सर ड्र्याग गर्नु होला। यो ड्र्याग गरिसकेपछि तपाईँले ड्र्याग भयो। अब यदि तपाईँलाई थाहा छ भनेपछि यसमा गएपछि क्लिक गरेपछि यो कोठाभित्र लेख्न सकिन्छ, नत्र भने सामान्य यसमा माउस राइट क्लिक गर्नु होला। राइट क्लिक गरेपछि एड टेक्स्ट पनि लेखेको छ यहाँ। एड टेक्स्टमा गइसकेपछि गरेपछि यहाँभित्र लेख्ने सुरु भयो। अब यहाँ लेख्न सुरु भयो र हजुरहरूलाई त्यति थाहा छ भनेपछि र नत्र भने फर्ममा जानु होला। सरी, यसलाई हटाइदिएँ फेरि मैले। यदि तपाईँलाई अलिकति ज्ञान छ भनेपछि, ज्ञान नभएकोहरूको लागि चाहिँ विशेष गरी हो, ज्ञान छ भने त तपाईँ राम्रो त सामान्य हेर्न सक्नुहुन्छ। सर ड्र्याग गर्नु होला, यसमा क्लिक गर्दा पनि हुन्छ। मैले यहाँ राइट क्लिक गरेर एड टेक्स्ट गर्नु र यहाँ यसमा क्लिक गर्नु भनेको यो ए बटन लेखेर यसमा एउटै है साथीहरू। अब यहाँ गइसकेपछि यहाँ चाहिँ जान त गइयो, अब फेरि यहाँ चाहिँ फन्ट लेख्नुपर्ने हुन्छ कि हजुरले फन्ट यहाँ प्रीति लेख्नु भएको छ भने यसमा पनि प्रीति नै टाइप गर्नु होला। फेरि भित्र बक्समा गएर अब बल्ल भित्र प्रीति आउँछ र भित्र प्रीतिमा गइसकेपछि अब फन्ट आयो कति, मैले 20 मा लेखेको थिएँ है, माथिको बराबर त चाहियो। ल हेर्नुहोस्, अब मानव कार्यालय प्रमुख हुन्छ नि त यसमा, कार्यालय प्रमुख अथवा के हुन्छ है, प्रमुख, कार्यालय प्रमुख होइन। अब मानव सामान्य लेखिदिउँ मैले, बलबहादुर लेखिदिएँ, बलबहादुर थापा, नायक हुन्छ नायब हुन्छ, ल निमित्त लेखिदिएँ मैले, निमित्त कार्यालय प्रमुख बलबहादुर थापा नायब सुब्बा। अब यसलाई क्लिक गरेर टक्क फेरि यही बेलामा सेन्टर गर्नु होला है, यहाँ धर्का छ माथि दिएछ, माउसलाई हेर्नु होला, सेन्टर गर्नु होला। अनि त्यसपछि फेरि यसमा गएर तपाईँले चाहिँ रिमुभ स्पेस आफ्टर भन्ने यसमा लेखा, यसमा क्लिक गर्नु होला। र यति गरिसकेपछि यो कोठा, यो नाम त लेखियो, अब यो नाम लेखेपछि यो कोठा कसरी हटाउने होला भन्ने चाहिँ तपाईँलाई पक्कै लागिसक्यो होला मनमा नै, आत्तिनु पर्दैन। ल यतिसम्म गरिसकेपछि अब पत्र त बन्यो, अब पत्र त बन्यो, कसरी बन्यो तपाईँलाई थाहा भइसक्यो। तर यो कोठा कसरी हटाउने भन्ने धेरैजसो साथीहरूलाई चाहिँ आउँदैन। त्यो कोठा कसरी हटाउने भनेर नआएर धेरैजसो मान्छेहरूले यो कहाँ कहाँ यति लेखेर यताउता लेखेर सारेर काम चलाउनु भएको हुन्छ। मैले देखिसकेको छु धेरैजना मान्छेहरूलाई। र सजिलो छ, एकदम सजिलो तरिका हो यो। यसमा के चाहिँ क्लिक गर्नुलाई यो भागमा क्लिक गरेपछि ड्र्याग हुन्छ, यो टक्क यो समाउँछ, माउसले समाइसकेको छ। यो गरिसकेपछि यहाँ माथि फर्मेट बटन हेर्नु होला है, यहाँ माथि फर्मेट बटनमा क्लिक गर्नु होला। फर्मेट बटनमा क्लिक गरिसकेपछि यो सेप्स आउटलाइन भन्ने लेखेको हुन्छ यहाँ है, सेप्स आउटलाइन लेखेको हुन्छ, यहाँ क्लिक गर्नु होला। यहाँ आएर नो आउटलाइन गरिदिनु होला है। फेरि भन्छु मैले, फर्मेट जानु होला, सेप्स आउटलाइन जानु होला, त्यसपछि नो आउटलाइन गरिदिनु होला। ल हेर्नुहोस्, अब तपाईँले यसलाई जहाँ पनि सार्न सक्नुहुन्छ है, अब जहाँ इच्छा लाग्छ तपाईँलाई, कता सार्न मन लाग्छ जहाँनिर एडजस्ट गर्नुहुन्छ, एडजस्ट गर्नु जहाँनिर गर्नुहुन्छ। मैले यतै राख्छु। यति गरिसकेपछि तपाईँको लगभग लेटरप्याड पत्र चाहिँ तयारी भइसकेको छ है। अब चाहिँ पत्र सङ्ख्या भयो, चलान नम्बर भयो, अनि त्यसपछि यो भयो। अब यसलाई तपाईँले कलर दिन पनि सक्नुहुन्छ। कलर दिनुभयो भने टक्क रातो कलर क्लिक छ, रातो कुन कलर दिनु चाहनुहुन्छ तपाईँले, प्रायः रातो नै दिन्छ, सरकारी अफिसहरूमा लेटर प्याडमा रातो नै हुन्छ। यसमा क्लिक गरिदिनु होला। यसमा लगभग यहाँसम्म क्लिक गर्दा फरक पर्दैन, यहाँसम्म क्लिक गर्दा हुन्छ।
यतिसम्म गरिदिनु भयो र त्यति नगरौँ अहिले, यसमा गएर कालोमा गरिदिनु होला है, भइहाल्छ। अब यति गरिसकेपछि हजुरहरूको चाहिँ अब लेटर प्याड तयारी भयो। अब चाहिँ इमेल एड्रेस लेखेको हुन्छ साइडमा, इमेल एड्रेसहरू अथवा कार्यालयको फोन नम्बरहरू लेखेको हुन्छ मान्छेले होइन, प्रायः जसो साथीहरूले लेख्नु भएको हुन्छ र लेखिन्छ। र फेरि उही तरिका आयो क्या, यसो सारेर त भएन, अब हामीलाई त सजिलो काम छिटो छिटो काम गर्नुपर्ने हुन्छ। उही छिटो कामको लागि आयो फेरि इन्सर्टमा जानु होला, स्याप्समा क्लिक गर्नु होला र यसमा चाहिँ यो कोठालाई क्लिक गर्नु होला, सामान्य गरेर ड्र्याग गर्नु होला है, ड्र्याग भनेको सर थिच्नु होला। अब फेरि उही तरिका यसमा गएर क्लिक गर्नु होला अथवा यसमा गएर राइट क्लिक गरेर माउसको राइट क्लिक गरेर एड टेक्स्ट गर्नु होला है। एड टेक्स्ट गरिसकेपछि अब तपाईँले अब के हुन्छ होइन, आफ्नो वेबसाइटको नाम अथवा इमेल एड्रेस के छ होइन, जस्तै इमेल है त, इमेल लेखौँ। अब इमेल लेखिसकेपछि अब के छ त, डब्लु डब्लु के छ होइन, www.org.gov.np है। ल यति भयो। अब फेरि फ्याक्स, कसो फ्याक्स पनि हुन्छ है त, फ्याक्स हुन्छ होइन, मानव यति यति राखिदिएँ मैले फ्याक्स, ल फ्याक्स यसरी हुन्छ। अनि त्यसपछि अब सम्पर्क नम्बर पनि हुन्छ, कसैको सम्पर्क नम्बर पनि हुन्छ होइन। अब मैले इङ्ग्लिसमा लेखिदिएँ, ल कन्ट्याक्ट यसरी लेखे पनि हुन्छ होइन। ल फोन नम्बर लेखे नि, फोन नम्बर यसरी फोन नम्बर लेखेर यसरी सर लेख्नु सक्नुहुन्छ यसरी है। अब यसलाई चाहिँ अलि मिलाउनु पऱ्यो, यसरी गर्नु पऱ्यो। फेरि होममा जानु होला, होममा गइसकेपछि यो तलमाथि एरो बटन दिएको छ, एरो क्लिक गर्नु होला र रिमुभमै जानु होला। फेरि रिमुभ गरेपछि सर मिल्छ। अब यसलाई चाहिँ फेरि उही तरिका हो, यो कोठो कसरी हटाउने है, यो कोठालाई हटाउने तरिका उही नै हो। फेरि सर जानु होला, माथि फर्मेट बटन दिएको हुन्छ, जानु होला। यसमा गइसकेपछि स्याप्स आउटलाइन जानु होला र यसमा गएपछि नो आउटलाइन गर्नु होला। रातो यो पहेँलो कलर धर्कादेखि तलतिर नो आउटलाइन दिएको छ, यसमा गर्नु होला। अनि त्यसपछि यसलाई कता सार्नुहुन्छ तपाईँले, जहाँनिर तपाईँलाई सो लाग्छ त्यहीँ नै राख्नु होला है। यति गरिसकेपछि अब तपाईँलाई चाहिँ अब लोगो कसरी ल्याउने त भन्दाखेरि अब हजुरहरूले यदि तपाईँसित लोगो छैन भनेपछि नेटमा गएर सर्च गर्न सक्नुहुन्छ। नेट अहिले खासै गर्नु होला, कन्ट्रोल सी गर्नु होला, यसलाई मिनिमाइज गरिदिनु होला अथवा मिनिमाइज गरिदिनु अथवा हटाइदिनुहोस्। ठक्कै नेपालको यो त साइडमा क्लिक गर्नु होला, कन्ट्रोल भी गरे पनि हुन्छ। ल कन्ट्रोल भी भनेको कन्ट्रोल सी भनेको कपी र कन्ट्रोल भी पेस्ट है त। र यति गरिसके तपाईँ यो लोगो आफै बस्छ कि। यसलाई तपाईँले अलिकति यता उता दाहिने बायाँ सार्नु सक्नुहुन्छ, कहाँनिर सुहाउँछ यतै कता हुन्छ, ए हो ल यतै हुन्छ प्रायः लोगो। यति गर्नुभयो भने हजुरले लोगो पनि भइसक्यो र तपाईँको अब केही बाँकी छैन। अब यसमा चाहिँ पत्र सङ्ख्या हुन्छ, चलान नम्बर यहाँ हाल्दा हुन्छ र प्राप्त पत्र सङ्ख्या भन्ने पनि हुन्छ यहाँ हुन त, तर चाहिँ ठुल्ठुला कार्यालयहरूको लागि हो, सामान्य कार्यालय त्यति खासै पर्दैन। प्राप्त पत्र सङ्ख्या र चलान नम्बर भन्ने यहाँ हुन्छ यहाँनिर, तर हामीले चाहिँ यति राख्यौँ अहिले। यो चाहिँ आफूले डिजाइन गर्न सकिन्छ। र यति गरिसकेपछि हजुरले यसलाई उपरोक्तलाई यति सार्नै पर्ने हुन्छ, पत्रको डिजाइन थाहा नै होला। र यति गरिसकेपछि अब तपाईँको पत्र रेडी भइसकेको छ। अब के गर्नु परेन, हजुरले कन्ट्रोल एस गरेर सेभ गर्दा पनि हुन्छ। कन्ट्रोल एस गरिसकेको र यहाँ माथि यो चाहिँ अफिस बटन भन्छ, अफिस बटन यता सानो सानो एउटा बटन दिएको छ, त्यसमा क्लिक गर्नु होला। यसमा तपाईँले चाहिँ क्लिक गर्नु अटोमेटिक सेभ हुन्छ, किनकि हामीले चाहिँ पहिले डेस्कटपमा गएर अलरेडी हामीले के गरेको छौँ भनेपछि हामीले फोल्डर बनाइसकेका छौँ कि वर्डको फोल्डर बनाएको छौँ, त्यही भएर सजिलोसित भयो। नत्र हामीले चाहिँ सेभ एज गर्नलाई चाहिँ लोकेसन खोज्नुपर्ने हुन्थ्यो, त्यसैले चाहिँ सजिलो भएको छ सेभ गर्नलाई हामीले। र यति लेटरप्याड तयारी भइसकेपछि अब चाहिँ यसलाई प्रिन्ट कसरी गर्ने भन्ने कुरा हुन्छ। प्रिन्ट गर्नलाई कन्ट्रोल पी भन्ने चाहिँ हुन्छ। कन्ट्रोल चाहिँ म के अरे सरी यो किबोर्डबाट कन्ट्रोल प्लस पी दबाए पनि हुन्छ र सामान्य यसमा गएर अफिस बटनमा गएर अफिस बटनमा गइसकेपछि प्रिन्ट लेखेको हुन्छ क्या। प्रिन्टमा गएर प्रिभ्यू, मेरो पत्र कति भयो के भयो, कहीँ दाहिने बायाँ के छ भने प्रिभ्यू भने चाहिँ भ्यू हेर्नलाई प्रिभ्यू गर्नुहुन्छ भनेपछि ल हेर्नुहोस् हजुरको यो पत्रको साइज देखाएको छ है, यो टक्कै यो A4 साइजको लेटर प्याड बनिसकेको छ। र हजुरले टक्कै यति काटिदिनु होला, यसलाई सामान्य गरी यसमा गएर प्रिन्ट गर्नु होला है त। प्रिन्टमा क्लिक गर्नु होला। प्रिन्टमा क्लिक गरेपछि यो माथिले चाहिँ माइक्रोसफ्ट XPS document writer भन्ने लेखेको छ, तर यसमा चाहिँ यो हजुरले प्रिन्ट जोड्नु भएको छ भने कम्प्युटरमा यसमा चाहिँ देखाएको हुन्छ आफ्नो यस्तै गरेर फ्याक्स देखायो, माइक्रोसफ्ट चाहिँ XPS document writer लेखेको छ। यसमा चाहिँ तपाईँको प्रिन्ट जडान गरिएको छ भने तपाईँको प्रिन्टको देखाउँछ यहाँ। यदि प्रिन्ट देखाएको छैन यसमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँ प्रिन्ट त्यसै प्रिन्ट हुन्छ र यसमा गएर प्रिन्ट तपाईँ गएर प्रिन्ट गर्न सक्नुहुन्छ। र त्यसपछि यो पानालाई तपाईँले कति पेज निकाल्नुहुन्छ त? तपाईँले यो पाना 10 पाना निकाल्नुहुन्छ अथवा एक पाना निकाल्नुहुन्छ, कति पाना निकाल्नु तपाईँ विचार हो। यही पाना 10 पाना छ भनेपछि अल हान्नु पनि सबै पाना आउँछ र तपाईँको एउटै पाना छ भनेपछि त ठिकै छ, हजुरले यति ओके गरिदिएपछि एउटै पाना आउँछ। न त हजुरको यसको अर्थ के हो भनेपछि करेन्ट पेज भनेको छ। करेन्ट पेज भनेको 20 पाना मध्येमा एक पाना निकाल्न चाहनु हो तपाईँले, फर्स्ट पाना तपाईँले यसमा क्लिक गर्नुहोस्, पेज नम्बर 1। हजुरले 50वटा पेज तपाईँको यस्तै पाना 50वटा पेज छ भनेपछि 50 मध्येको फर्स्टको पाना तपाईँ निकाल्न चाहनुहुन्छ भनेपछि फर्स्टमा लेखिदिनुहोस् 1 लेखिदिनुहोस्, 1 लेखिदिनुहोस्, 1 लेखिदिनुहोस् र तपाईँले ट्याक्क यसमा क्लिक गरिदिनुहोस्, हर्र तपाईँको चाहिँ प्रिन्ट हुन्छ। र 50 मध्येमा तपाईँले 20 पेज मध्येको 20को पानाको प्रिन्ट गर्नुपर्ने भयो भनेपछि अब के गर्नु पर्यो हजुरले 1देखि 50 र बिचको 20 मध्येको एउटा तपाईँले एउटा 20 पाना पेजको निकाल्न चाहनुहुन्छ भने सिधै 20 लेखिदिनुहोस्, सिधै 20 लेखेर प्रिन्ट हाल्नु, हजुरको 20 पानाको 20 पाना अरे 1देखि 50को बिचको 20 पेजको तपाईँको प्रिन्ट हुन्छ। यसरी तपाईँले चाहिँ यसै लेटरप्याड तयारी गरेर तपाईँले चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ। र वर्ड एक्सेल सम्बन्धी र पावर पोइन्ट सम्बन्धी तपाईँलाई र यो वर्ड सम्बन्धी पुरै तपाईँलाई मैले बिस्तारै बिस्तारै तपाईँलाई सबै यो होमदेखि इन्सर्ट पेज लेआउट चाहिँ के के हो यो सबै यसको बारे सबैमा बताउनेछु बिस्तारै बिस्तारै। र मेरो यो चाहिँ भिडियोलाई चाहिँ राम्रोसँग ध्यान दिएर हेर्नुहोला। र मेरो भिडियो हेरिसकेपछि तपाईँले like comment share subscribe, main कुरा सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट सेयर भन्ने कुरा छँदैछ, गर्दै गर्नुहोला। किनकि सब्सक्राइब गर्नु भने मैले चाहिँ तयारी पारेको भिडियोहरू चाहिँ बेला बेलामा तयारी भयो भने चाहिँ त हजुरको चाहिँ फर्स्टमा हजुरको मोबाइलमा आउँछ अथवा कम्प्युटरमा आउँछ अथवा युट्युब हजुरको च्यानलमा आउँछ है। त्यसैले चाहिँ मेरो यो भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै नभुल्नुहोला। र अहिले यति भन्दै चाहिँ अर्को टिप्स ल्याएर फेरि आउनेछु। हवस् त साथीहरू, अहिलेलाई धन्यवाद है त।